नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राजावादी गणतन्त्रवादीदेखि मृत्युदण्डको सजायको माग गर्नेहरूसम्मको आन्दोलनले संघीय राजधानी काठमाडौँ आक्रान्त छ। मंगलबार मात्रै काठमाडौँमा 10वटा अलग अलग माग र एजेन्डा बोकेका आन्दोलन भएका छन्। त्यसभित्रको एक हो शिक्षकहरूको आन्दोलन। अन्य आन्दोलनहरूको तुलनामा शिक्षकहरूको आन्दोलन सभ्य मर्यादित देखिए तापनि हप्तौं बितिसक्दा समेत उनीहरूको माग सम्बोधन गर्नतर्फ भने सरकारले तदारुकता नदेखाएको पाइएको छ। यहाँसम्म कि सडक आन्दोलन गरेको 7 दिन बितिसक्दा पनि सरकारको ध्यान नगएको भन्दै विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै हिँडेका शिक्षकहरूले आज काठमाडौँमा दिउँसै टर्च बालेर प्रदर्शन गरेका छन्। मंगलबार माइतीघरदेखि बानेश्वरसम्म टर्च बालेर प्रदर्शन गर्दै उनीहरूले यसअघि आफूहरूसँग भएका सहमतिका आधारमा छिटो भन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। लामो समयदेखि सरकारले शिक्षकहरूको माग पूरा नगरेका कारण बाध्य भएर आन्दोलनमा सहभागी हुनु परेको उनीहरूको भनाइ छ। आखिर किन सरकारसँग 7 बुँदे सहमति गरेका शिक्षकहरू 6 महिना नबित्दै फेरि किन आन्दोलनमा फर्किए त? शिक्षकहरूका माग के के हुन्? आज हामी यही सेरोफेरोमा रही चर्चा गर्नेछौँ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिरहेका शिक्षकहरूले आज दिउँसो टर्च लाइट बालेर प्रदर्शन गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले दिउँसै मोबाइलको टर्च बालेर सरकार खोज्दै सांकेतिक विरोध गरेका हुन्। यसअघि शिक्षकहरूले सडकमा सुतेर सिट्ठी बजाएर तथा कालो मास्क लगाएर मौन प्रदर्शन गरेका थिए, तर सरकारले अझै उनीहरूलाई गम्भीर रूपमा सुन्ने प्रयास गरेको भने देखिएको छैन। शिक्षकहरूले अविलम्ब विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका हुन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा रहेका छन्। उनीहरूले चैत्र 20 गतेदेखि काठमाडौँमा प्रदर्शन थालेका हुन्। सरकारले वार्तामा बोलाइरहे तापनि ऐन जारी गर्ने अवस्था नआएसम्म शिक्षकहरू वार्तामा नजाने अडानमा रहेका छन्। यो निर्णायक आन्दोलन भएको र यस पटक पनि ऐन जारी नभई नफर्कने उनीहरूको भनाइरहेको छ। शिक्षकहरूले हिजोदेखि नै देशव्यापी शैक्षिक हडताल समेत सुरु गरेका छन्। यसबेला वार्षिक परीक्षा सकिएर पढाइ सुरु नभएको अवस्था भए तापनि आन्दोलनका कारण विद्यालय भर्ना अभियान तथा माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा तयारीमा भने समस्या आएको छ, जसले परीक्षार्थी र विद्यार्थीमा साथसाथै अभिभावकमा पनि चिन्ता बढाएको छ। त्यसो त यसअघि पनि गत असोजमा नै काठमाडौँका सडकमा आन्दोलन तथा धरनामा उत्रिएका शिक्षकहरू नै अहिले फेरि आन्दोलनमा होमिएका हुन्। शिक्षक तथा विद्यालयका कर्मचारी लगायतको सेवा सुविधा र पदोन्नतिसँग सम्बन्धित विभिन्न मागहरू राखेर शिक्षकहरूले पटक पटक आन्दोलन गर्दै आएका छन्। उक्त विधेयक मार्फत यसअघि शिक्षकहरूसँग भएका सहमतिका बुँदाहरूलाई समावेश गर्नुपर्ने शिक्षकहरूको माग रहेको छ। हाल नयाँ चरणको आन्दोलनका लागि देशभरिका शिक्षकहरू काठमाडौँमा जम्मा भएको पनि एक साता बितिसकेको छ। संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा दफावार छलफलमा रहेको विधेयकको मस्यौदा बन्दादेखि नै आन्दोलन गरेका शिक्षकहरू सरकारसँग पटक पटक सहमति जनाएकोमा त्यो कार्यान्वयन हुने सम्भावना नदेखिएपछि पुनः आन्दोलन गर्न होमिएका हुन्। हाल भने विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू शिक्षक महासंघको अगुवाईमा काठमाडौँ केन्द्रित र्याली तथा आन्दोलनमा होमिएका हुन्। शिक्षकहरूले पेसागत सुरक्षाको ग्यारेन्टी, तलब सुविधा वृद्धिको माग, अवकाश प्रणालीमा सुधार र स्थायी रोजगारीको सुनिश्चितताको मागका लागि गुणस्तरीय विद्यालय शिक्षा र विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गर्नुपर्ने माग उठाएका छन्। यी मागहरू केवल व्यक्तिगत हितका लागि मात्र नभई समग्र शिक्षा प्रणाली सुधारका लागि आवश्यक छन्। तर शिक्षा क्षेत्रको प्रमुख समस्या दलीयकरण हो, जसले शिक्षकहरू स्वतन्त्र रूपमा आफ्नो अधिकारको लागि लड्न कठिनाई महसुस गर्ने गर्दछन्। त्यसैले जबसम्म शिक्षकहरूका यस्ता मागहरू सम्बोधन गरिँदैन तबसम्म यसको सम्भावना न्यून देखिन्छ। अध्यादेश मार्फत भए पनि जारी गराएरै छाड्ने भन्दै शिक्षकहरूले गत बुधबारदेखि नै राजधानी केन्द्रित अनिश्चितकालीन आन्दोलन थालेका हुन्। यसअघिका आन्दोलनहरूमा सरकारले शिक्षकहरूसँग 3 पटक विभिन्न सहमति गरेको थियो। पछिल्लो पटक भने 1.5 वर्ष अघि शिक्षा ऐनमा परिमार्जन गर्नुपर्ने मागसहित आन्दोलित शिक्षकहरूसँग सरकारले सहमति गरेको थियो। उक्त सहमति अनुसार सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकको मर्यादा क्रम कायम गरिने अनि बाँकी विषयहरू संसदमा सरकारले दर्ता गराएको ऐन परिमार्जनका क्रममा सम्बोधनका लागि सरकारले सहजीकरण गर्ने भनिएको थियो। उक्त सहमतिमा शिक्षकको 10-10 वर्षमा सावधिक बढुवा हुने व्यवस्था, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनुका लागि न्यूनतम 5 वर्ष सेवा कायम, शिक्षक तथा कर्मचारी सम्बन्धी विभागीय कारवाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन, विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकको पद समायोजन, त्यसैगरी सम्बन्धित स्थानीय तहभित्र शिक्षक तथा प्रधानाध्यापकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमतिमा गर्ने उल्लेख थियो। त्यसका अतिरिक्त पनि शिक्षकले शिक्षा नियमावली 2059 बमोजिम पाइरहेको उपचार खर्चको व्यवस्था समावेश गर्ने, योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति, निजामती कर्मचारीलाई सरह व्यवस्था गर्ने, शिक्षकको निवृत्ति भरण प्रायोजनका लागि अपुग हुने अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गर्ने, त्यसैगरी शिक्षकको सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने सहमति भएको थियो। साबिक उच्च माध्यमिक विद्यालयमा स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार, प्राविधिक धार र शिक्षण सिकाई अनुदानमा कार्यरत शिक्षकको निम्ति प्रतिस्पर्धा व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने र शिक्षकहरूलाई आवश्यक सुरक्षाको प्रत्याभूति गर्ने विषय पनि सहमतिमा परेको थियो। महासंघका अनुसार हाल देशभरि 27,500 सार्वजनिक सहित झण्डै 35,000 विद्यालय सञ्चालनमा छन्। त्यस्तै सार्वजनिक विद्यालयहरूमा 2.5 लाख र निजी विद्यालयहरूमा 1.5 लाख गरेर कुल 4 लाख शिक्षक तथा कर्मचारीहरू कार्यरत रहेका छन्। यता राष्ट्रिय मुक्ति पार्टीले काठमाडौँमा जारी शिक्षक आन्दोलनप्रति पूर्ण समर्थन जनाउँदै सरकारले शिक्षकहरूको न्यायोचित माग तत्काल सम्बोधन गर्नुपर्ने बताएको छ। पार्टी अध्यक्ष राजेन्द्र महतोले मंगलबार जारी गरेको विज्ञप्तिमा शिक्षा, न्याय र प्रगतिको लागि संघर्षरत शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरेको छ। पार्टीले शिक्षकहरूको पेसागत सम्मान, स्वायत्तताको संरक्षण र शिक्षा ऐनमा शिक्षक हितका प्रावधानहरू समेटिनुपर्ने मागलाई राष्ट्रिय शिक्षा विकासको मेरुदण्ड भन्दै शैक्षिक सत्र सुरु हुने बेलामा शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था अत्यन्तै दुखद भएको उल्लेख गर्दै पार्टीले शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारलाई सचेत गराएको छ। त्यसैगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिले नेपाल शिक्षक महासंघको नेतृत्वमा जारी शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्दै सरकारलाई शिक्षकहरूको पेसागत हक हित र अधिकार सुनिश्चित गर्न विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न आग्रह गरेको छ। पार्टीले आन्दोलनरत शिक्षकहरूका मागलाई राज्यकै विषय भएको भन्दै अविलम्ब समाधान गर्न सरकारसँग जोरदार माग गरेको छ। पार्टीका प्रवक्ता कृष्ण शर्माले मंगलबार जारी प्रेस विज्ञप्तिमा आन्दोलनका कारण 35,000 सरकारी विद्यालय, 4 लाख शिक्षक र 70 लाख विद्यार्थी प्रभावित भएको उल्लेख गर्दै यसले समग्र शैक्षिक क्षेत्रमा नकारात्मक प्रभाव परेको बताइएको छ। सात बुँदे सहमति, पटक पटकको वार्ता र समयमै ऐन जारी नगर्ने सरकारको उदासीनताले शिक्षाप्रति राज्यको दृष्टिकोण कति गम्भीर छ भन्ने उजागर गरेको छ। यो आन्दोलन केवल शिक्षकहरूको तलब, पदोन्नति र सुरक्षाका लागि मात्रै होइन, यो गुणस्तरीय, समावेशी र अग्रगामी शिक्षाका लागि संघर्ष हो, जुन आजको नेपालले अत्यन्तै जरुरी रूपमा खोजिरहेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।